जय मसीह। आज 31 मार्च 2020 तदनुसार 18 चैत 2076 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा सही ठाउँ। आज हामी परमेश्वरको वचन भजन 62 5 देखि 8 सम्म पाठ गर्नेछौँ। हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर। मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ। म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर। उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। अनि लेखक भजन 62 8लाई यहाँ जोड दिनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। म र मेरी श्रीमतीको दुईवटा ठुला कुकुरहरू छन् र तिनीहरू प्राय हामी सुत्ने खाटको तल्लो भागमा सुत्ने गर्दछन्। हप्ताको 2 दिन तिनीहरू मेरी श्रीमतीसँगै बिहान 4:30 बजे उठ्दछन् र उनी काममा जान तयार हुँदै गर्दा तिनीहरू उनलाई साथ दिँदछन्। तर उनी घरबाट निस्किएपछि तिनीहरू खाटमा फर्केर नआइकन यताउता चकचक गर्न थाल्दछन्। म खाटमै छु भन्ने कुरालाई वास्ता नगरी तिनीहरू दराज खोतल्दछन्, ढोका कोतर्दछन् र ठुलो स्वरमा रुँदछन्। त्यसैले मैले उनीहरूको नाम सुस्तरी बोलाएर खाटमा आऊ भन्नुपर्ने हुँदछ। त्यसपछि बल्ल तिनीहरू खाटमा आउँदछन् र फेरि लुटुपुटु भएर सुत्दछन्। परमेश्वरको सन्तान भएको नाताले कहिलेकाहीँ हामी पनि त्यसरी नै व्यवहार गर्दछौँ। सायद असङ्ख्य कुराहरूले हामीलाई बिर्सिएको र त्यागिएको महसुस गराउन सक्दछ, जस्तै डिभोर्स, रोग, प्रियजनको मृत्यु अथवा नजिकको मित्रबाट टाढिनु आदि जस्ता कुराहरू हुन सक्दछ। एक्लोपनका ती समयहरूमा सायद हामीले परमेश्वरबाटको उपस्थितिलाई बिर्सदछौँ र अन्य कुराहरूमा सान्त्वना खोज्न थाल्दछौँ। जब हामी कहीँबाट पनि सान्त्वना पाउँदैनौँ, तब हाम्रा भावनाहरू झनै तीव्र हुँदछन्, जसबाट हामी परमेश्वरको आवाजलाई अझै कम सुन्न पुग्दछौँ। आज दिइएको पदले हामीलाई परमेश्वरले हामीलाई उत्तम शरण दिनुहुन्छ भनी भन्दछ। जब हामी परमेश्वरको निमन्त्रणालाई स्वीकार गर्दछौँ, तब हाम्रो एक्लो भावनाहरूलाई उहाँको धेरै बलियो सान्त्वना र स्वीकृतिले प्रतिस्थापन गर्दछ। परमेश्वरसँग समय बिताउने कुराले हामीलाई उहाँसँगको सम्बन्धमा पुनर्स्थापन गर्दछ अनि उहाँको उपस्थितिमा हामीले साँचो शान्ति भेट्टाउन सक्दछौँ। आमेन। आजको विचार, परमेश्वर मेरो सान्त्वनाको सबैभन्दा उत्तम स्रोत हुनुहुन्छ। प्रार्थना। स्वर्गीय पिता, हामीलाई सधैँ सान्त्वनाको शरणस्थान प्रदान गर्नुभएको निम्ति धन्यवाद। हाम्रो एक्लोपनामा तपाईँको उपस्थितिलाई सम्झन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक बेब स्मिथ, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय एक्लो महसुस गरिरहेका मानिसहरूको निम्ति।